यो के रे, यो के आयो, यो के भयो? अरे ओ, आज चाहिँ मैले साँच्चैको के ल्याएको छु भनेर तपाईँहरूलाई म देखाउनेवाला छु। यो आखिरी के रहेछ त? लक्ष्मीको लागि एउटा जिन्दगीभरको एउटा गिफ्ट ल्याइदिएको छु। यो भनेको जिन्दगीभरको गिफ्ट हो, तपाईँहरूले हेर्नुहोला। म यसलाई स्वाट्टै खोल्छु, यहाँभित्र के छ। भाइरल भयो थियो पहिला लक्ष्मीको, धेरै भाइरल भयो थियो। बच्चा छ, अर्को बच्चा चाहिँ कहाँ गयो लक्ष्मी?
इटहरीमा छ।
अर्को चाहिँ इटरी पठाएको।
हजुर।
ए ल आउनुहोस्, अब हामी भिडियो सुरु गरौँ।
त्यो भएन भने मलाई विष दिनु, म पनि मर्छु र मेरो बच्चालाई पनि मार्छु। किनभने मसँग गरी खाने उपाय छैन नि त। दुईटा बच्चाको जन्म दर्ता थिएन, केही पनि थिएन, खानेकुरा त परको कुरा, कानुनी प्रोसेस केही पनि थिएन। हामीले भेटाएपछि 2 महिना लक्ष्मी हलेसी बस्नुभयो। अब के के बन्यो त लक्ष्मीको हामीले भेटाइसकेपछि?
अब दर्शकबिन, यो के आयो त लक्ष्मीको? र लक्ष्मीको अब तपाईँहरूले नागरिकता निस्क्यो कि निस्केन, जन्म दर्ता निस्क्यो कि निस्केन भनेर चासोको विषय थियो। यो भिडियो निकै भाइरल भएको थियो। रवि किरण र श्याम भुजेल, दिपिका भुजेल र लगायत म देबेन्द्र लिम्बू खोटाङको हलेसीमा गएको थियौँ र निकै कानुनी लडाइँ पनि भयो। तर यो भित्र के आयो खुसीको खबर। नमस्ते, म देबेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। र लक्ष्मीको भिडियो कसले हेर्नुभयो त्यो पनि तपाईँहरूले भन्नुहोला। र लक्ष्मीको घर यसै ठाउँमा बन्दैछ, म त्यो पनि देखाउँछु। र यो ठाउँ चाहिँ, यो चाहिँ सोनिया लिम्बूको जग्गा हो। उहाँले जग्गा डोनेसन गरेको छ लगायत उहाँको टिमले सुकराजहरू अनि यहाँ
लगायत सोनिया लगायत उहाँको टिम सुखराज, नरेश, हिमाल,
यो चाहिँ यो देखाउनुभन्दा पहिला यहाँ चाहिँ जग्गा धेरै रहेछ है, निकै सस्तो रहेछ। कट्ठाको 13 लाख 14 लाख मात्रै रहेछ, धुरको 65,000 मात्रै हुनु आएको छ। र हामी यी जग्गाको बिचमा बसेर हामी कुराकानी गर्दैछौँ। र लक्ष्मीलाई अब खुसीको खबर है। फुपाजु यो चाहिँ गर्नु त म एकचोटि चेक गर्छु, ल चेक गर्छु है के रहेछ फुपाजु यहाँ।
ल ल ल एकैछिन अलिकति जानकारी गराउँ दर्शकवृन्दहरूलाई, महान रूपी दर्शकवृन्दहरूलाई।
ल
हामी असारमा भेट भएको थियो नि लक्ष्मी, असार पछाडि आज मङ्सिरमा असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर 5 महिनाको अन्तरालमा लक्ष्मीको डकुमेन्ट्री आयो।
हजुर।
आएको छ। तर एउटा कुरा है, फेरि नयाँ चाहिँ दर्शकलाई थाहा छैन कि लक्ष्मीको श्रीमान मृत्यु भएको 7 दिनमा हामीले भेटेको थियौँ। दुईवटा बच्चा छ उहाँको, अपाङ्ग छ उहाँ होइन।
परालको तेन्द्रोमा
परालको तेन्द्रोमा भेटेको थियौँ, त्यो भिडियो भाइरल भएको थियो, अब त बुझ्नुभयो होला। र इन्डियाबाट लास ल्याउनु नसकेको थियो, त्यो सबै कुराहरू छ। तर ल ट्याक्कै आमामामा के आयो हो लक्ष्मी, के आइलाग्यो हो यो चाहिँ, यो के आइलाग्यो हो यो?
इन्डियामै लास पनि के आयो त, के आयो, के आयो लक्ष्मी आउँदैछ। एकछिन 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 एकछिन, यो आउनुभन्दा अगाडि, यो आउनुभन्दा अगाडि हामीले भेटाउँदाखेरि चाहिँ लक्ष्मी परियार चाहिँ लथालिङ्ग अवस्थामा भेटाएको थियौँ त्यो होइन लक्ष्मी?
हो
हजुर।
लक्ष्मीसँग नागरिकता थिएन, भेदर्ता थिएन, बच्चा दुईवटा बच्चाको जन्म दर्ता थिएन, केही पनि थिएन, खानेकुरा त परको कुरा, कानुनी प्रोसेस केही पनि थिएन। हामीले भेटाएपछि 2 महिना लक्ष्मी हलेसी बस्नुभयो। अब के के बन्यो त लक्ष्मीको हामीले भेटाइसकेपछि?
अब सुन्नुहोस् यो भिडियोमा होइन, यो चाहिँ नागरिकता रहेछ है।
सुन्नुहोस् ल, के हो त्यो यो पढौँ यहाँ के रहेछ, ठेगाना पनि पढौँ।
यहाँ ठ्याक्कै यहाँ लक्ष्मी परियार, जिल्ला उदयपुर, नापा चौडागाडी, जिल्ला खोटाङ होइन, हलेसी, साल 2054 सालको रहेछ, महिना 2 गते 4 होइन, वार्ड नम्बर 7 हो।
लक्ष्मी त यथार्थ
यसमा नागरिकता बनाउनुमा चाहिँ वार्ड अध्यक्ष हुन्छ कमल, के पो थियो,
कमल गिरी।
कमलगिरी खै खै खै
कमल गिरी वडा अध्यक्षज्यूसम्म पनि यो सेयर पुगोस्, उहाँले धेरै सहयोग गर्नुभएको थियो है।
हो हो हो
किनभने उहाँ कान्छी श्रीमती रहेछ फेरि, हो गाह्रो छ।
ए
2074को कानुनलाई ल्याएर चाहिँ यो बनाएको थियौँ, जेठ 74को मुनिलाई।
75लाई टेकेर
अनि जेठी श्रीमतीले यहाँदेखि यो भिडियो पुर्याइदिनुहोस्, मुद्दा लाउँछु भन्थ्यो, त्यो हरेक कुरा भन्थ्यो। जेठीले साइन गर्नु उहाँको अनुमति दिएन,
अनुमति बिना हुँदैन नागरिकता भन्नुभयो।
हुँदैन भन्नुभयो। अनि त्यति मात्र होइन, जेठीको छोराछोरीले गर्दा नै हुन्थेछ। जेठीको छोराछोरी समेत यस्तो अपाङ्ग मान्छेलाई नागरिकता नदिएपछि हामीले विभिन्न मुचुल्का र इलाका र विभिन्न चाहिँ सहारा लिएर सम्बन्धित निकायमा, यो चोरेर बनाएको होइन नि फेरि,
सम्बन्धित निकायमा पुगेर चोरेर बनाएको होइन, भर्खरै यहाँ गाउँपालिका प्रमुख हुनुहुन्छ नि त, नगरपालिका प्रमुख सिडिओ साहेब पनि हुनुहुन्छ यहाँ।
त्यति मात्रै होइन नि, यहाँ त सिडिओ
एकछिन एकछिन म सिडिओ साहेब त ल ल ओके सुरेन्द्र
ल त्यो छोडिदिनु कि। अनि सचिव लगायत होइन सबै यहाँ इलाका प्रशासनले पनि साथ दिएको यो चिजमा चाहिँ, अब यस किनभने अब मिडियाले त्यस्तो गर्दैन भनेर।
ह ह ह ह
अनि दोस्रो दोस्रो आमामामा दुई बच्चाको जन्मदर्ता हो।
ल के के हो लक्ष्मी? लक्ष्मी यता हेर्नु लक्ष्मी, दर्शकहरूले हेर्नु पर्यो, लक्ष्मीको ठुलो सहयोग छ।
यहाँ हेर्दा दुई बच्चाको जन्मदर्ता जिन्दगीमा तिमीले पाउँदैन थियौ तिमीले होइन।
खै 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 दुई ल एकछिन है त, यहाँ हेरौँ, यहाँ केदार परिवार चाहिँ बाबा रहेछ होइन लक्ष्मी?
कति कानुनी हामी कत्रो खर्च गर्थ्यौँ त्यसको लागि।
लक्ष्मी परिवार मम्मी होइन, लक्ष्मी परिवार यहाँ के हो जन्मदर्ता।
हजुर।
ओहो, नानीहरूको नाम यहाँ गगन परिवार र
यता छ अर्को, यहाँ अर्को छ, दुईटा बच्चाको जन्मदर्ता नै बनाइयो।
गगन परिवार अर्को छ बच्चा लेमिनेसन टक्क गरेर गौरव परिवार रहेछ।
त्यति मात्र होइन,
ल भाग्यमानी छोराहरूको जन्मदर्ता।
उहाँको चाहिँ उहाँको श्रीमान बितिसकेपछि एकल भत्ता नै मिलाइएको छ,
ल ए हो लक्ष्मी, भयो कि भएन?
हजुर।
भयो।
भएको छ, एकल भत्ता नै मिलेको छ। यहाँ हेर्नुहोस् अब यतिसम्म।
नाता प्रमाणित रहेछ, यो चाहिँ बेदर्ताको रहेछ। ल बे फल्ना फल्नासँग भएको,
हजुर।
ल अब जेठीले जेसुकै गरोस्।
फल्ना वर्णमसँग भएको भनेर काकाहरू बस्नु भएको रहेछ है। ल ल ठिक छ।
अनि किनभने उहाँ 8 वर्षदेखि बसिआएको रहेछ उहाँको श्रीमानसँग, उहाँकै काखबाट चाहिँ मृत्यु भएको छ।
9 वर्ष भयो अस्ति।
ए 9 वर्ष रहेछ।
9 वर्षसँगै अपाङ्गसँग एकैसाथ बिताएर चाहिँ उहाँकै काखबाट चाहिँ उहाँको केदार परिवार चाहिँ
देहासान हुनुभयो, मृत्यु।
ध्यासन अथवा उहाँको मृत्यु हुनुभयो उहाँको काखबाट। त्यो कुराहरू सबै छ। यो सबै
राष्ट्रिय परिचय पत्र रहेछ यो।
राष्ट्रिय परिचय पत्र, ए राष्ट्रिय परिचय पत्र, राम राम, तिमी अब चाहिँ तिमी नेपाली हौ।
पत्र पनि बन्यो। बा नेपाली नै हो, नेपाली चाहिँ कि तल कहाँ कहाँको पारीको।
नेपाली चाहिँ नेपाली हौ। यो चिज नि सोचभन्दा बाहिर हो तिम्रो चाहिँ होइन, यो सोचभन्दा बाहिर हो। लक्ष्मी अब बल्ल सार्वजनिक गरेछौँ हामीले होइन। अब विभिन्न दर्शकले
दर्शकहरूले नि धेरै कौतूहलता भएको थियो क्या, लक्ष्मी परिवारको चाहिँ जन्मदर्ता भयो कि भएन, नागरिकता भयो कि भएन, त्यो दुईवटा नाबालक छोराहरूको चाहिँ भयो कि भएन भएन नै हामी पाल्छौँसम्म पनि भन्नुभएको छ। आज ती कौतूहलतालाई हामीले छर्लङ्ग भिडियो मार्फत सार्वजनिक गर्दैछौँ।
ल लक्ष्मी भन, अब विगतको कुरा तिमी होइन मर्नु जान्छौ भने जङ्गलमा बच्चासित गएको थियौ, त्यो कुरा सोचेर जन्मदत्त यो सबै हामीले कसरी बनायौँ एक्चुअली दर्शकले तिम्रै मुखबाट सुन्न चाहन्छ। ल भन त।
कति बस्यो, के के भयो भन, सबै भन।
बिचरा रुनु थाल्यो, के गर्नु, जे भयो नि यो भनेको त बुझेछौ नि होइन, यति बनाउन सक्थ्यौ?
ठिक छ।
उसले के भनेको थियो भने मलाई केही चाहिँदैन, भात पनि चाहिँदैन, तर मलाई यो नागरिकता बनाइदिनु, बच्चाको जन्मदर्ता बनाइदिनु भनेको थियो।
म मरेर जाँदा पनि मेरो बच्चाहरू चाहिँ सुरक्षित होस्, त्यो भएन भने मलाई विष दिनु, म पनि मर्छु र मेरो बच्चालाई पनि मार्छु। किनभने मसँग गरी खाने उपाय छैन नि त। मेरो श्रीमानले कमाएर पो हामी ल्याउँथ्यौँ त, तर श्रीमान काम गर्ने क्रममा जाँदा जाँदै इन्डियामा होइन ट्रेनभित्र देहावसान हुनुभयो, मृत्यु हुनुभयो। अब म कसरी बाँच्ने भनेर लक्ष्मी बिचरा होइन धुरु धुरु रुनुभएको थियो।
टोइलेटमा
आज लक्ष्मी ती विगतलाई अलिकति यो विगतलाई कोट्याउँदा, विगतलाई खोताल्दा केही न केही भावुक त हामी हुन्छौँ नै।
यो खुसीको आँसु बिचरा रोइरहेछ।
लक्ष्मी पनि भएको छ। के छ अब लक्ष्मी भावविह्वलमा हुनुहुन्छ र देवेन्द्र र म पनि भावविह्वलमा छौँ। किनभने लक्ष्मी हिजो परालको तेन्द्रोमा भेटाएको थियौँ। साँच्चै लक्ष्मीको जीवन जस्तो कसैको नहोस् जस्तो क्या, न आफू सपाङ्गता, त्यही माथि घरेलु जस घरपट्टिबाट चाहिँ केही साथ सपोर्ट नहुने होइन, त्यही माथि चाहिँ अब आफूमा म नेपाली हुँ, म फल्ना ठाउँको हुँ भनेर जति भने तापनि कागजपत्र के हो त त्यो ठाउँको होइन, त्यो केही आधारै नहुने क्या लक्ष्मीसँग चाहिँ।
कसैकै नपरोस् जस्तो। ल ल लक्ष्मी भन त, बिचरा भन त, के भन्छ ल दर्शक?
एकचोटि भनिदिनु दर्शकहरूलाई, यो खुसीको आँसु, नागरिकता, एकल भत्ता, परिचय पत्र, जन्मदर्ता साथमा छ। लक्ष्मी दह्रो भएको छ, बलियो भएको छ, भनिदिनु ल।
अब त बलियो, कानुनी रूपमा बलियो
सबैभन्दा ठुलो त रवि किरण दाई र देवेन्द्र दाई हो। मेरो जिन्दगीमा सबैभन्दा सुरुमा आउने भगवान् भएर आउने भनेको। अनि त्यहाँ पछाडि सहयोग उठ्दै गयो।
विभिन्न देश विदेशबाट
हजुर। अनि
कति धेरै माया गरेको तिमीलाई होइन, कति धेरै पैसा पठायो,
हजुर। अब के भन्नु दाइ, यो घरपट्टिको त कुरै नगरौँ, घरमा बस्न दिएको भए त त्यत्रो पैसा नै खर्च हुने थिएन।
थुप्रो खर्च भयो नि त।
हजुर, 2.5 लाख जति भयो उहाँ बसेर।
जब
कति जति बस्नुभयो हलेसीमा?
2 महिना।
2 महिना होटलमा मात्रै
2 महिना झनै 2.5 महिना नि भनौँ।
थोरै तिर्यो त, लगभग लाख उकालै तिर्यो होला,
हजुर। हजुर।
धेरै
धेरै तिर्यो। अनि घरकोले एउटा साइन नगरेको कारणले तर
हामीले रिक्वेस्ट गर्दा गर्दा
बार बार यो मेरो जेठी दिदीले त अब दिदी त के भन्नु, सो त भनौँ न। उहाँले चाहिँ भन्नुहुन्थ्यो के गरी बनाइस्, ए के गरी मेरो पैसा गइस्, अब त्यसरी नि जा माइतीपट्टिबाट तेरो बाबुआमा मरिरहेछन् र तेरो बाबुआमाले बनाइदिन सक्दैनन् र भन्नुहुन्थ्यो। माइतीबाट बनाउन मिल्ने भए म पहिले नै बनाइहाल्थेँ नि। अब बिहे गरेर गएपछि त माइतीबाट बनाउन मिल्दैन रहेछ।
नमिल्दो रहेछ।
मैले काकाहरूलाई कति रुँदै पनि भने, उहाँ हलेसी पनि गएर मेरो यो 1-1.5 महिना बनेन। म होटलमा कति रुँदै तपाईँहरूलाई पनि फोन गरेँ, दाइ नबन्ने रहेछ म आउँछु भने।
हामीले फेरि यहाँबाट फोन पनि गऱ्यौँ नि त अध्यक्षज्यूलाई।
हजुर, सबैभन्दा ठुलो हात चाहिँ उहाँ पुगेपछि वडा अध्यक्ष दाईको छ र हजुर कमल गिरी र
कमल गिरी, उहाँलाई चाहिँ हृदयबाट धन्यवाद छ हाम्रोबाट पनि।
सबैभन्दा ठुलो हजुर
खोटाङ जिल्लाको हलेसी वार्ड नम्बर 7 होला होइन, कसै पो 8 पो कि
हालेसी।
हजुर 7 होला।
कति पो 7।
अनि सचिव दाईले पनि फोन गरेर भन्नुभएको तिमी हरेस नखाऊ, काठमाडौँमा जानुभएको थियो, उहाँ काठमाडौँ गएरै अलिकति ढिलो भयो। अनि उहाँले पनि भन्नुहुन्थ्यो बुनु तिमी यहाँ आइरहेछौ, नबनाइ चाहिँ नजाऊ, म आउँछु अनि म सही गरिदिन्छु भन्नुभयो। उहाँ आउनुभयो। अनि फेरि दुईचोटि दिक्तेल गयौँ, दुवैचोटि भएन। अनि मैले
कति रुयो त्यतिखेर त है त। अब नहुनेछ, मलाई हारै फर्किन्छु म त, लु दाइ जाउँ तल भनेको थिएँ म, पख न पख, तिम्रो परिवारले साथ नदिएर के भयो?
हजुर
तपाईँ कानुनले साथ दिइरहेछ र मिडियाले साथ दिइरहेछ,
हजुर।
हार त
अनि के भयो?
अनि दाइ अझै पनि यो घर त बन्दैछ, तर के गरी खानु, के गरी घर बनाउनु,
खाएकै हो तिमीले। घर बन्दैछ होइन, पैसा छैन।
पैसा छैन।
यो घर त अब खोइ माथि ल्याएर बिजोग पारिदिनु हो कि?
थाली मात्र अब।
उताको सकौँ, उताको सकौँ न पहिला पुरा।